नमस्कार, सबैजनालाई स्वागत छ। आज हामी एक फरक विषय लिएर उपस्थित भइसकेका छौँ। आशा छ हजुरहरूले यसलाई पनि मन पराइदिनुहुन्छ भन्ने।
विश्वभरि फैलिएको कोरोना भाइरस महामारीको रूप लिइरहेको बेला अफ्रिका महादेशबाट फैलिएको एक प्रकारको फट्याङ्ग्रा, जसलाई नेपालीमा सलह पनि भनिन्छ, यसले धेरै नै क्षति पुर्याएको हामीले समाचार सुनि नै रहेका छौँ। यदि यो किरा नेपाल भित्रियो भने नेपालको कृषि पूर्ण रूपमा ध्वस्त हुने विज्ञहरू बताउँछन्। यो किरा अफ्रिकी देशहरू जस्तै केन्या, सोमालिया, तान्जानिया, युगान्डा, दक्षिण सुडान, इथियोपिया हुँदै एसियाली देश जस्तै इरान, पाकिस्तान र भारतमा पनि भित्रिसकेको छ। सलह किरा करोडौँको सङ्ख्यामा हुने र खेतमा भएका सम्पूर्ण हरिया वनस्पतिहरू छोटो समयमा नै सखा पारिदिन सक्छ। अचम्मको कुरा त के छ भने यसले बिरुवाका पातहरू खाइसकेपछि बिरुवाको हाँगा एवं बोक्रालाई समेत सखा पार्ने क्षमता राख्दछ। त्यसैले यो फट्याङ्ग्रा अन्य किराभन्दा बढी क्षति गर्ने खालको हुन्छ। यो किरा एक दिनमा लगभग 130 किलोमिटरसम्म हुल बनाएर हिँड्छ। यही गतिमा हिँड्दा नेपालको पूर्वी भागबाट पसेको सलह 3 देखि 4 दिनमा पश्चिम भागसम्म पुग्छ। यही हिसाबले नेपालको दक्षिण तराईको भागबाट यसले 2 दिनदेखि 3 दिनसम्म उत्तरी सिमाना पार गर्न सक्ने हुन्छ। यसबाट यो किराको कृषि बालीमा क्षति गर्न सक्ने क्षमताको आकलन गर्न सकिन्छ। संयुक्त राष्ट्रसङ्घको कृषि तथा खाद्य सङ्गठनको तथ्याङ्क अनुसार साधारणतया यो किराले प्रतिदिन 2 ग्रामसम्म खान सक्छ। 1 किलोमिटरको हुलमा हुने सलहको करिब 4 देखि 8 करोड सङ्ख्याले 35,000 जनालाई एक दिनमा खान पुग्ने खाना नष्ट गर्न सक्छ भनेर भनिएको छ। हालसालै भारतमा यो किराले 5 लाख हेक्टर क्षेत्रफलमा लगाइएको बालीलाई पूर्ण रूपमा क्षति पुर्याइसकेको अनुमान गरिएको छ। भारतको पन्जाब, हरियाणा, राजस्थान, गुजरात, उत्तर प्रदेशमा देखा परिसकेको यो सलहले ठूलो क्षेत्रफलमा लगाइएको गहुँ, तोरी, कपास, मकै, मसला बालीहरू पूर्ण रूपमा क्षति पुर्याइसकेको छ। विज्ञहरू यसरी सलह बढ्नुमा हाल भएको जलवायु परिवर्तनलाई मुख्य कारण ठान्दछन्। यही जलवायुमा भएको परिवर्तनले यिनीहरूको जनसङ्ख्या 8,000 गुणासम्म बढेको बताइएको छ। विगतमा पनि यसरी सलहको बढोत्तरी हुने गरेको पाइएको छ। वातावरणमा भएको सुक्खापनले यिनीहरूको जनसङ्ख्या ह्वात्तै बढेको र यसको प्रकोप लामो समयसम्म रहने देखिन्छ। सलह साधारण फट्याङ्ग्रा प्रजातिको किरा हो। यसको सिङ छोटो हुन्छ। यसको पछाडिका खुट्टा दह्रा र मोटा हुन्छन्। यो किरा समूहमा बस्न मन पराउँछ। यसले जमिनको तल बालुवामा 60 देखि 80 वटाको समूहमा अन्डा पार्दछ र यसले जीवनभर 3 पटकसम्म अन्डा पारेको रेकर्ड छ। 10 देखि 65 दिनमा अन्डा बच्चाको स्वरूप लिन्छ। यी बच्चाहरू 1 देखि 3 महिनामा पूर्ण वयस्क बन्दछन्। वयस्क 4 देखि 5 महिनासम्म बाँच्छ। वयस्क किरा लामो समयसम्म हावामा उड्न सक्दछ र 5000 किलोमिटरको यात्रा केवल 10 दिनमा गर्न सक्दछ भनिएको छ। यो सलह किराले न्यानो हावापानी मन पराउँछ। जहाँ बालुवा छ त्यस्तो जमिनमा यसले बढी अन्डा पार्न रुचाउँछ। साथै जहाँ समुद्री आँधी बढी हुन्छ त्यस्ता ठाउँमा यसलाई टाढासम्म उडाउँछ। नेपालमा यस किराको प्रकोपको सम्भावना कस्तो छ भन्नुभन्दा पहिले यो किरा छिमेकी देश भारतमा कसरी फैलिएको छ भन्ने जानकारी लिन जरुरी छ। भारतमा दुई राज्यहरू राजस्थान र गुजरातमा यो किरा सर्वप्रथम 1993-94मा देखिएको थियो, जुन पाकिस्तानबाट आएको मानिन्छ। ती राज्यहरूमा यसको प्रकोप जेठ महिनादेखि असोजसम्म देखिने गर्छ। सुरुमा गुजरातमा देखिएको सलह 700 किलोमिटर दूरीमा रहेको राजस्थानमा देखिएको छ। पन्जाब, उत्तर प्रदेश र मध्य प्रदेशमा यो सलह किरा फैलिन थालिसकेको छ। यसले के देखाउँछ भने सलहको प्रकोपबाट अब नेपालमा जोडिएका भारतीय भूभागहरू जस्तै उत्तराखण्ड, उत्तर प्रदेश बढी जोखिममा हुने देखिन्छ। भारतको उत्तरी क्षेत्रमा फैलिएमा नेपालको पश्चिमी भाग वा पश्चिम दक्षिण भागबाट छिर्न सक्ने सम्भावना धेरै नै देखिन्छ। अर्कोतर्फ सलह किराको प्रकोप विगतका वर्षहरूमा भारतमा असार महिनादेखि असोजसम्म देखिने गरेकोमा हाल वैशाख जेठमा नै प्रकोपको रूपमा देखिएको हुनाले यसले आफ्नो आनुवांशिक गुण बदलेको र यसको वृद्धि विकासका लागि उपयुक्त हावापानी पाउन थालेको भन्ने बुझिन्छ। अर्कोतर्फ मनसुन सुरु भएको 2 देखि 3 हप्तासम्म यसको प्रजनन क्षमता बढी हुने र यी माथि उल्लेखित भारतीय भूमिमा अब मनसुन सुरु हुँदा यसको प्रकोप बढ्न गई नेपालमा प्रवेश गर्ने सम्भावना बढेको देखिन्छ। नेपाल लगायत संसारका सबैजसो भूभागमा वातावरणीय परिवर्तन भई केही न्यानो बढ्ने हुँदा सलहका लागि उपयुक्त वातावरण हुन गई यसले आफ्नो जीवनचक्रमा परिवर्तन ल्याउन सक्छ र आफ्ना गतिविधि तथा प्रजनन क्षमता वृद्धि गर्दै यसको फैलावट बढ्न गई नेपालमा जोखिम बढ्ने देखिन्छ। हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साथैमा रहेको बेल आइकन पनि थिचिदिनुहोला।